आज हामी प्रतिनिधि सभा निर्वाचन 2082 को बारेमा थोरै चर्चा गर्न गइरहेका छौँ। प्रतिनिधि सभा निर्वाचन 2082 नेपालमा भएको विक्रमसम्म 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात नेपालको प्रतिनिधि सभा विघटन भयो र उक्त विघटन भइसकेपछि नेपालको प्रधानमन्त्रीका रूपमा सुशीला कार्की चयन हुनुभयो र निर्वाचन मितिको घोषणा। अब विस्तारित रूपमा जाने भने नेपालमा प्रतिनिधि सभा निर्वाचन 2082 भनेको विक्रमसम्म 2082 साल फागुन 21 गते सम्पन्न भयो, जसमा निर्वाचन मितिको घोषणा गरिएको छ 2082 साल भदौ 27 गते। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यसै गरी सोही दिन राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते भनेर तोक्नु भएको थियो। त्यहाँसम्म हेर्दा र हेरौँ अब हामी विक्रमसम्म 2082 साल फागुन 20 गतेसम्म 18 वर्ष पुरा भएका मतदाता सङ्ख्या नेपालमा चाहिँ मतदाता नामावली सङ्कलन गर्दाखेरि जम्मा 20 गतेसम्म चाहिँ जम्मा मतदाता सङ्ख्या भनेको 1,89,03,689। टोटल नम्बर अफ भोटर्स भनेको चाहिँ 1,89,03,689 रहेछन्। जम्मा पुरुष मतदाता सङ्ख्या 96,63,358। त्यसै गरी जम्मा महिला मतदाता सङ्ख्या 92,40,131 जना। त्यसै गरी अन्य भनेर 200 जना गरेर जम्मा मतदाता सङ्ख्या 1,89,03,689 जना रहेको छ। हजुरहरूलाई थाहा नै छ प्रतिनिधि सभामा रहने जम्मा सिट सङ्ख्या भनेको 275वटा सिट सङ्ख्या हुन्छ र त्यो 275वटा सिट सङ्ख्याका लागि चाहिँ हाम्रो निर्वाचन हुन्छ, जसमा पहिलो हुने र दोस्रो हुने अर्थात् प्रत्यक्षतर्फ र समानुपातिकतर्फ भनेर हामीले दुईटालाई नेपालको संविधानले व्यवस्था गरेको छ। जम्मा प्रत्यक्षतर्फ 165वटा सिट सङ्ख्याहरू रहेको छन्, जहाँ चाहिँ नेपालको संविधानको भाग 8 धारा 84 को उपधारा 1 को कमा व्यवस्था गरिएको छ। त्यसै गरी समानुपातिकतर्फ 110वटा सिट सङ्ख्या हुने भनेर चाहिँ नेपालको संविधानको भाग 8 धारा 84 को उपधारा 1 को खमा व्यवस्था गरेको छ। हजुरहरूलाई थाहा छँदैछ प्रतिनिधि सभाको जम्मा निर्वाचन क्षेत्र सङ्ख्या भनेको 165वटा, अर्थात् पहिलो हुने निर्वाचन क्षेत्रमा, पहिलो हुने निर्वाचन क्षेत्र प्रत्यक्षतर्फको निर्वाचन क्षेत्रमा भनेको 165वटा सिट सङ्ख्या रहेको छ भने त्यतिवटै निर्वाचन क्षेत्रहरू रहने गर्दछन् र त्यहाँनिर प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजना निर्वाचन गरेर 165जना निर्वाचन हुने व्यवस्था गरेको छ। अब प्रदेशगत रूपमा हेर्ने हो भने निर्वाचन क्षेत्र चाहिँ कसरी व्यवस्था गरेको छ त? प्रतिनिधि सभा कोशी प्रदेशमा जम्मा 28वटा प्रतिनिधि सभाको लागि रहेको छ र प्रदेश सभाको लागि 56, त्यसै गरी मधेसको लागि प्रतिनिधि सभातर्फ 32, प्रदेश सभातर्फ 64, बागमतीको लागि 33, प्रदेशमा 66, लुम्बिनीका लागि 26 र प्रदेश सभाका लागि 52, गण्डकीका लागि 18, त्यसै गरी प्रदेश सभाका लागि 36, कर्णालीको लागि एकैछिन पर्खिनु होला, कर्णालीको लागि 12वटा, त्यसै गरी कर्णालीको लागि 12वटा, त्यसै गरी प्रदेश सभाको लागि 24वटा रहेको छ। त्यस्तै सुदूरपश्चिमको लागि 16वटा त प्रदेश सभाको लागि 32 गरेर जम्मा प्रतिनिधि सभाको लागि 165 र प्रदेश सभाको लागि 330वटा निर्वाचन क्षेत्र रहेका छन्। हजुरहरूलाई स्मरण रहोस्, जतिवटा प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्रहरू रहेको छ त्यसको 2 गुणा प्रदेश सभाको लागि निर्वाचन क्षेत्रहरू रहने व्यवस्था गरिएको छ। अब हेर्ने हो भने 2082 को प्रतिनिधि सभा सञ्चालन गर्दाखेरि स्थायी मतदान स्थलहरू 10,967वटा रहेको थियो र स्थायी मतदान केन्द्रहरू भनेको 23,112। यो मतदान स्थल र मतदान केन्द्रमा नझुक्किनु होला, एउटै मतदान स्थलमा पनि दुई वा दुईभन्दा बढी केन्द्रहरू रहने गर्छन्, जसमा क, ख, ग भनेर पनि राख्न सकिन्छ है त। त्यसरी अस्थायी मतदान केन्द्रहरू भनेको 143वटा रहेको थियो। यसमा पहिलो हुने निर्वाचन क्षेत्र अर्थात् प्रत्यक्षतर्फ जम्मा खसेको जम्मा मत सङ्ख्या भनेको 1,11,68,032 रहेको थियो, जसमा चाहिँ सदर मत 1,05,59,017, जम्मा खसेको सदर मतको।
जम्मा खसेको मतको 94.55% मत चाहिँ सदर मत खसेको रहेछ। त्यसै गरी दोस्रो हुने निर्वाचन अर्थात् समानुपातिक निर्वाचन प्रणालीतर्फ खसेको जम्मा मत भनेको 1,12,80,617 रहेको, जसमा चाहिँ सदर मत भनेको 1,08,35,028, सरी 25, 1,08,35,025, अर्थात् जम्मा खसेको मतको 96.05% सदर मत रहेछ। यसमा नझुकिनु होला, प्रत्यक्षमा र समानुपातिकमा खसेको मत चाहिँ किन बराबर भएन त, किन समानुपातिक बढी आयो भन्नुभयो। त्यसमा चाहिँ के छ भने निर्वाचन क्षेत्र निर्वाचनमा खटिनुहुने जो निर्वाचनमा खटिनु भएको थियो त्यहाँनिर कर्मचारीहरू, उहाँहरूले चाहिँ प्रत्यक्षमा मतदान गर्न पाउनुहुन्न। उहाँहरूले भनेको आफ्नो मतदान केन्द्रमा समानुपातिक तर्फबाटै उहाँहरूले मतदान गर्न पाउनुहुनेछ। त्यही भएर समानुपातिक तर्फको खसेको मत बढी भएको है त। जम्मा उम्मेदवार सङ्ख्या हेरौँ, यसपालिको निर्वाचनमा भनेको 6541 जनाले भाग लिनुभएको थियो। प्रत्यक्षतर्फ जम्मा उम्मेदवार भनेको 3406 जना रहनुभएको थियो, जसमा पुरुष उम्मेदवार भनेको 3017 जना, त्यसै गरी महिला उम्मेदवार भनेको 388 जना र अन्य भनेर उम्मेदवार भनेर 1 जना हुनुहुन्थ्यो, जम्मा 6501 जना। त्यसै गरी समानुपातिकतर्फ जम्मा उम्मेदवार भनेको 3135 जना हुन्थ्यो, जसमा पुरुष उम्मेदवार भनेको 1363, त्यसै गरी महिला उम्मेदवार भनेको 1772। अब हेर्ने हो भने सहभागी राजनैतिक पार्टीको सङ्ख्या जम्मा 65वटा रहेको। त्यसै गरी प्रयोग भएको निर्वाचन सङ्केतको सङ्ख्या 61वटा रहेको थियो। प्रतिनिधि सभा निर्वाचनमा प्राप्त सिट सङ्ख्या जम्मा हजुरहरूले यहाँ देख्दै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको चिन्हहरू छापहरू पनि रहेको छ। किन त यति छवटा मात्रै पार्टीहरू यहाँ देखिए, किन अरू पार्टीहरू यहाँ आएनन् भनेर बुझ्नुपर्दा के भने प्रत्यक्षतर्फ यदि एक सिट पनि कुनै पार्टीले हासिल गर्न सक्दैन, जित निकाल्न सक्दैन भने त्यसलाई राष्ट्रिय पार्टीको मान्यता दिइने छैन नेपालमा व्यवस्था भएअनुसार। सोही अनुसार जम्मा छवटा पार्टी समानुपातिकमा त अन्य पार्टीहरूमा पनि भोट खस्यो, मतदान भयो, तर पनि उनीहरूले प्रत्यक्षतर्फ कुनै पनि सिट जित हासिल गर्न नसकेको हुनाले तिनीहरूको समानुपातिक तर्फको मतलाई पनि राष्ट्रिय व्यवस्था भएअनुसार बाँडफाँड भएको। र हेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा प्रत्यक्षतर्फ 125 सिट हासिल गर्दा समानुपातिकतर्फ 57 सिट हासिल गर्यो र जम्मा 182 सिट सङ्ख्या प्राप्त गर्न सफल भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत हासिल गर्यो, तर दुई तिहाई मत हासिल गर्नका लागि 183 अनिवार्य 183 सिट सङ्ख्या चाहिने भएको हुनाले एक सिटले बहुमत प्राप्त सरी दुई तिहाई प्राप्त गर्न सकेन। त्यसै गरी नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 सिट जितिरहँदा समानुपातिकतर्फ 20 सिट जितेर जम्मा 38 सिट जितेको छ। त्यसै गरी नेकपा एमालेको प्रत्यक्षतर्फ 9 सिट, समानुपातिकतर्फ 16 सिट गरेर 25 सिट जितेको छ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी जुन भनेको चाहिँ 5 कुने तारा रहेको थियो, उसले 8 सिट प्रत्यक्षतर्फ जितिरहँदा 9 सिट चाहिँ समानुपातिकतर्फ जितेर 17 सिट जम्मा हासिल गरेको छ। त्यसै गरी श्रम संस्कृति पार्टी होइन, अजुलीमा माटो थियो, जसले चाहिँ प्रत्यक्षतर्फ 3 सिट जितिरहँदा समानुपातिकतर्फ 4 सिट जित्दा जम्मा 7 सिट जित्न सफल भएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टी हलो देखिरहनु भएको छ, त्यसले प्रत्यक्षतर्फ 1 सिट जितिरहँदा समानुपातिकतर्फ 4 सिट जितेर जम्मा 5 सिट हासिल गरेछ। त्यसै गरी स्वतन्त्रतर्फ उठ्नुभएको थियो हाम्रो डाक्टर महावीर पुन, उहाँले प्रत्यक्षतर्फ 1 सिट हासिल गर्नु भएको छ, जम्मा प्रत्यक्षतर्फ 165, त्यसै गरी समानुपातिकतर्फ 110 10 गरेर 275 सिट हासिल जम्मा भएको छ नेपालको है त। त्यसै गरी हेर्ने हो भने तथ्याङ्क हेर्ने हो भने निर्वाचन आयोगले चाहिँ धनुषा एकमा चाहिँ है राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार उठ्नु भएको थियो। उहाँको चाहिँ के छ त भन्दाखेरि सर्वोच्चमा परेको अदालतको फैसला अनुसार फैसला उहाँको पक्षमा नगएका कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारलाई प्रमाणपत्र दिएको थियो, जसले गर्दाखेरि चाहिँ के छ त राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत सरी 2/3 प्राप्त हुन सकेन। अब हेरौँ, स्वतन्त्रबाट विजय हासिल गर्ने एकमात्र उम्मेदवार भनेको डाक्टर महावीर पुन हुन्। उहाँले चाहिँ म्याग्दी जिल्लाबाट जित हासिल गर्न सफल हुनुभएको थियो। अब त्यस्तै रेकर्डको कुरा गर्ने हो भने सर्वाधिक मत प्राप्त गर्ने उम्मेदवार भनेको हाम्रो बालेन्द्र शाह हुनुहुन्छ। उहाँ भनेको झापा क्षेत्र नम्बर 5बाट उठ्नुभएको थियो र 68,348 मत प्राप्त गर्नुभएको थियो। र निकटतम प्रतिद्वन्द्वी केपी शर्मा ओलीजीले चाहिँ 18,734 मत हासिल गरिरहँदा बालेन शाहले 68,348 मत ल्याएर विजयी हुनुभएको थियो। त्यसै गरी सर्वाधिक मतान्तरले चाहिँ विजयी हुने उम्मेदवार भनेको डाक्टर लेखजङ थापा, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ। उहाँले जम्मा भनेको 58,814 मत प्राप्त गर्नुभएको थियो, जहाँ उहाँ चाहिँ रूपन्देही क्षेत्र नम्बर 3बाट उठ्नुभएको थियो। र मतान्तर भनेको चाहिँ उहाँको 50,379को मतान्तरले विजयी हुनुभएको थियो। उहाँसँग निकटतम प्रतिद्वन्द्वी भनेको सुशील गुरुङ हुनुहुन्थ्यो, उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो र उहाँले जम्मा 8,435 मत मात्र प्राप्त गर्नुभयो। त्यसै गरी सबैभन्दा कम मतान्तरले विजयी हुने उम्मेदवार भनेको चाहिँ विश्वराज पोखरेल हुनुहुन्छ। उहाँले 5 मतले मात्रै विजय हासिल गर्नुभएको छ र उहाँ ओखलढुङ्गा 1बाट चाहिँ उम्मेदवारी दिनुभएको थियो। त्यस्तै रेकर्डको कुरा गर्ने प्रत्यक्षतर्फ चाहिँ सबैभन्दा बढी उमेरका विजयी उम्मेदवार भनेको टेकबहादुर गुरुङ हुनुहुन्छ। उहाँ जम्मा 71 वर्षको उमेरमा पनि प्रत्यक्षतर्फबाट विजयी हुनुभएको थियो। त्यसै गरी प्रत्यक्षतर्फ सबैभन्दा कम उमेरका विजयी उम्मेदवार भनेको चाहिँ प्रशान्त उप्रेती हुनुहुन्छ, उहाँ 25 वर्षको। र प्रत्यक्षतर्फ निर्वाचित महिला सांसदहरू चाहिँ जम्मा 14 जना रहनु भएको थियो। यो हेर्दाखेरि हामीले समग्रमा प्रतिनिधि सभा 2082 को प्रत्यक्षतर्फको पहिलो हुने निर्वाचन प्रत्यक्षतर्फको बारेमा हामीले छलफल गरेका छौँ र समानुपातिक तर्फका लागि चाहिँ अर्को भिडियो म बनाउने नै छु। हजुर, अहिलेलाई हस् त, धन्यवाद।